जो मान्छेको देब्रे चल्छ नि पञ्च, त्यो लडाइँमा नि तगडा हुनु पनि त्यसको राइट ब्रेन तगडा हुन्छ। राइट ब्रेन चाहिँ सुपर कम्प्युटर हो। हाम्रो सानोमा हुँदाखेरि हामीलाई के भन्छ आमा दिदीबहिनीले, हामीले देब्रे हातले कुनै काम गर्न खोज्यो, देब्रे हातले खाना खान खोज्यो भने के भन्छ, ए च्याप्प छ नखा, दाहिने हातले खा भन्छ नि, त्यो गलत छ यार। दुवै हात चलाउन दिनु पर्यो।
दुइटै हातले खाने।
सानो सानो बच्चाहरूले चाहिँ दुवै हात चलाउँछ। सुन है, सानो बच्चाले देब्रेले पनि खाइदिन्छ, गएर घरमा याद गर्नु भतिजहरू होला होइन, दाहिनेले खाइदिन्छ सुन, तर त्यो त्यतिखेर दुइटै ब्रेन चलेको हुन्छ।
सर।
त्यो त्यस कारण उनीहरूलाई कुनै घटनाले कुनै टच पार्दैन। त हामीलाई कसैले गाली गरिदियो भने पनि हामीलाई चाहिँ के गर्छ त भन्दा, त हामीलाई कसैले गाली गर्यो होइन, त हामीलाई दुःख लाग्छ। कारण के हो, हाम्रो राइट ब्रेन चाहिँ अफ भएको छ, लेफ्ट ब्रेन मात्रै खुलेको, किन हाम्रो यो दाहिने हात मात्रै चलेको छ। त्यस कारण हामी दुवै ब्रेनलाई एक्टिभ गर्न हाम्रो दुवै हात चलाउनु पर्ने आवश्यक छ।
सर, चाइनिजहरूले खाना खान्छ नि सर, दुइटैले खान्छ नि,
त्यस कारण दुवै हात चलाउनु अब मेमोरी के हो भन्ने कुरामा चाहिँ मेमोरी भनेको विगतमा रहेको घटनाहरू छ नि, त्यो घटना हामीले सम्झन सक्नु चाहिँ मेमोरी। Okay, bye.